साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। केही दिनदेखि चाहिँ युकेको एउटा एजेन्सीबाट चाहिँ इमेल आएको छ, नयाँ एजेन्सी हो। त्यसले चाहिँ मान्छेलाई चाहिँ नेपालीलाई चाहिँ युके सिजनल वर्किङ भिजामा लिएर जाने भनेर चाहिँ आएको छ है। अनि त्यसले चाहिँ के भन्छ भने तपाईँले चाहिँ मेडिकल गर्नु होला यो ठाउँमा गएर भनेर लेखेको हुन्छ। र के भन्छ भने यो कम्प्लिटली फ्री हुन्छ अरे, लग्दाखेरि एक रुपियाँ लाग्दैन, खालि मेडिकल गर्ने मात्र पैसा लाग्छ भनेर लेखेको छ। जुन म तपाईँलाई इमेल देखाउँछु। आजभन्दा धेरै दिन अगाडि चाहिँ मैले एउटा चाहिँ गो फन्ड भन्ने एउटा थियो, त्यो फ्रड हो। गो फन्डले चाहिँ अहिले पनि मान्छेहरूले मेडिकल गरेर बसिरहेको छन्, कसैलाई पनि लिएर गएको छैन, पैसा पनि हालेका छन्। गो फन्डले लिएर जान्छ भनेर मान्छेहरूले मैले भेटेको छु है त। तर मलाई जसले सोध्छ योपालि सिजनल वर्किङ भिजामा तपाईँलाई कसरी पनि लिएर जान सक्दैन, कसैले पनि कसैले लिएर जान्छ भन्यो भने त्यो एकदम फ्रड हो। तर तपाईँ वर्किङ भिजामा चाहिँ जान पाउनुहुन्छ, त्यो स्किल वर्कर अन्तर्गत पर्छ होइन। त्यसमा चाहिँ तपाईँले इङ्ग्लिस स्कोर पनि दिनुपर्छ, इङ्ग्लिस है। तर सिजनलमा चाहिँ जान पाइँदैन। अब यो नयाँ एजेन्सी के हो तपाईँलाई यसको म देखाउँछु, सिधै ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू यो इमेल हेर्नु है त। Thank you for your submitting your seasonal work visa application along with Agro Fund International. अब हेर्नुहोस्, तपाईँलाई केही याद आयो होला, अहिलेसम्म यो केही दिन केही महिना अगाडि चाहिँ मैले गो फन्ड भनेर लेखेको थिएँ, गो फन्डको देखाएको थिएँ। यो गो फन्ड पनि र एग्रो फन्ड भनेको उस्तै हुन्, उही हो, उही एउटा दाजुभाइले बनाएको जस्तो लाग्छ कि एउटै मान्छेले बनाएको फ्रड। अब किनभने गो फन्ड भनेको चाहिँ फ्रड हो भनेर चाहिँ मैले भनिदिएपछि होइन, त्यो धेरैजना मान्छे चाहिँ ले एप्लाई गरेनन्। त्यसैले ठग्नको लागि नयाँ तरिका निकालेको छ यो एग्रो फन्ड इन्टरनेसनल भनेर है त। अब केही गरी तपाईँले यसलाई इन्टरनेटमा खोज्नुभयो भने, मैले इन्टरनेटमा खोजेँ पनि है त, किनभने एकचोटि हेर्नलाई एग्रो फन्ड इन्टरनेसनल हाल्नुभयो भने यहाँ आउँछ, तर यो क्लिक गर्नुभयो भने के देखाउँछ हेर्नु, भेट छैन, वेबसाइट छैन। अब हेर्नु है त, त्यही भनेको छ होइन त। यहाँ अब यो त इन्ट्रेस्ट छ, त तेरो एप्लिकेसन हामीले पायौँ, if you are interested then तैँले मेडिकल गर भनेको छ। म देखाउँछु तपाईँलाई त मेडिकल कहाँ गर भनेको छ भने म अहिले देखाएँ, यहाँ हेर्नु है त, हेर्नु यहाँ हेर्नु, please note that the medical certificate and other mention certificate is required for your seasonal work visa application. हेर्नु, अब तपाईँले चाहिँ यसले चाहिँ एउटा मेडिकल गर भनेको छ है, त्यो मेडिकल गर्न जहाँ भनेको छ एक ठाउँमा गएर त्यहाँ दिएको छ नाम है, मेडिकल गर भन्छ। अनि यहाँ हेर्नु त के लेखेको छ फेरि, the seasonal work visa offered by the Agro Fund International Limited is provided completely free of cost. We want to clarify that there are no application fee or any other charge associated with this program. हेर्नुहोस्, यो पनि बन्ची थापेको, मान्छेलाई लाटो बनाउनलाई बन्ची थापेको, यो केही होइन। तपाईँहरूलाई सबैलाई मेडिकल गर भनेर जान लाउँछ, एक ठाउँमा गएर तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ। र मेडिकल गरेपछि चाहिँ तपाईँले के हुन्छ भने यिनीहरूले तपाईँलाई रेस्पोन्ड गर्दैन, खालि मेडिकलको मात्र पैसा हाल्छ तपाईँले है त। सो यिनीहरूले चाहिँ के भनेको मेडिकलको पैसा उठाउने, अब कति उठाउँछ, 5,000 10,000 कति छ। अब हेर्नु त, तपाईँहरूले सबजनाले 10,000, अब कतिजनाले गर्ने, 1000जनाले 10,000 तिर्नुभयो भने कति हुन्छ, आफू हिसाब गर्नु त कति हुन्छ, लगभग लगभग 1 करोडै हुन्छ होला है। सो यो के भने यो फ्रड हो है त। सो तपाईँले चाहिँ नगर्नु होला, एग्रो फन्ड फ्रड हो। र किनभने मैले अरू पनि जस्तै तपाईँले हेर्नुभयो भने मैले अरू पनि वेबसाइट चेक गरेँ, जस्तै हाम्रो छ नि अपरेटरहरू 5-6वटा, त्यो अपरेटरको one by one, one by one check गरेँ होइन, र केही अपडेट भएको छैन। बुझ्नुभयो, जे पहिले भनेको थियो नेपालीलाई लिएर नजाने भनेर, अहिले पनि त्यही भएको छ। हेर्नु अहिले यही हेर्नु, तपाईँले उदाहरणको लागि यही हेर्नु त, आजभन्दा 2023मा लेखेको थियो यो, हो कि होइन, अहिलेसम्म यिनीहरूले अपडेट गरेको छैन। यसको मतलब के हो भने नि, सिजनल वर्किङ भिजामा नेपालीलाई लग्दै लग्दैन है त। तपाईँ वर्किङ भिजामा एप्लाई गर्न पाउनुहुन्छ, you are ready, you are free to apply, तर सिजनल भिजामा 6 महिनाको भिजामा तपाईँले एप्लाई गर्न पाउनु हुँदैन, किनभने जतिजना पनि नेपाली गए पहिले सबजनाले पोर्चुगल भागे। अब हेर्नु, अब त पोर्चुगल पनि अब के गर्यो, भविष्यमा खुलो भने चाहिँ अब त पोर्चुगल भाग्न पनि पाइँदैन, पोर्चुगल बोर्डर पनि ब्लक गरेको छ, जान पाइँदैन, क्लोज छ। सो अब चाहिँ खुलो भने चाहिँ, अब खुलो भने चाहिँ, तर खुल्दैन। मैले इफ भनेको, इफ कसै भविष्यमा खुलो भने 6 महिना काम गरेर नेपाली फर्किनै पर्छ, अरू देश पनि जान पाइँदैन इलिगली होइन। पहिले पहिले चाहिँ नेपालीहरू पोर्चुगल भएको थिए, तर अब त पोर्चुगल पनि जान पाइँदैन होइन। सो खुल्न चाहिँ खुल्दैन, जहाँसम्म लाग्छ खुल्दैन। अब तर केही अब सर्कमस्टान्सेस केही चेन्ज भयो, नयाँ चेन्ज भयो होइन, अब गभर्मेन्ट टु गभर्मेन्ट लिएर गयो भने चाहिँ खुल्न पनि सक्ला त्यो बेला होइन, त्यो बेला अब सक्ला होइन। त्यो बेला चाहिँ तपाईँहरूले चाहिँ अब त्यहाँ गएर अब नसोच्नु कि तपाईँ भाग्न सक्नुहुन्छ, अब त पोर्चुगल पनि जान पाइँदैन। सो यो भविष्यको कुरा भनौँ नभनौँ, तर अहिलेसम्म हेर्नुभयो भने तपाईँको के नेपालीलाई लिएर जाँदैन, एप्लाई नगरे पनि हुन्छ तपाईँहरूले सिजनल वर्क भिजामा। चाहे त्यो तपाईँलाई जस्तोसुकै इमेल आओस्, चाहे गो फन्डबाट आओस् चाहे एग्रो फन्डबाट आओस्, यो दुइटै दाजुभाइ हुन् है, ठग्नलाई बनाइएको हो। So please do not apply है। एग्रो फन्डबाट तपाईँलाई आएको छ भने, तपाईँलाई मेडिकल गर भनेको छ भने प्लिज नगर्नु होला।
पैसा मात्र डुब्छ, मेडिकलको खर्च मात्र जान्छ, तपाईँको 5-10 हजार कति रुपियाँ जान्छ है त। सो म तपाईँहरूलाई चाहिँ यही सर्ट इन्फर्मेसन पास गर्नु थियो साथीहरू। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।